यो आकाशवाणी गान्तोक हो। प्रादेशिक समाचार लेखनाथ भट्टराईबाट सुन्नुहोस्। पश्चिम बङ्गाल सरकारले सिक्किममा दर्ता भएका ट्याक्सीहरूका लागि 6000 काउन्टर सिग्नेचर पर्मिट स्वीकृत गरेको छ। यस निर्णयसँगै पहिले रहिआएको 3000को कोटा अब दोब्बर भएको छ। यसै सिलसिलामा हिजो कोलकातास्थित नवान्न सचिवालयमा सिक्किमका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ र पश्चिम बङ्गालका मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीबीच एक महत्त्वपूर्ण भेटवार्ता सम्पन्न भएको छ। बैठकमा दुवै राज्यको विकास र आपसी हितका विविध विषयहरूमा विस्तृत छलफल गरिएको थियो। यस भेटवार्ताको मुख्य उपलब्धिका रूपमा दुई राज्यबीचको यातायात सम्झौता अन्तर्गत लामो समयदेखि थाती रहेको पर्मिट कोटा बढाउने मागलाई पश्चिम बङ्गालका मुख्यमन्त्री श्री अधिकारीले सकारात्मक रूपमा स्वीकार गर्दै 6000 पुर्याउने स्वीकृति दिनुभएको हो। सिक्किम सरकारका वाणिज्य तथा उद्योग मन्त्री श्री छिरिङ थेन्डुप भोटियाले आज नयाँ दिल्लीको वाणिज्य भवनमा आयोजित पुनर्गठित बोर्ड अफ ट्रेडको पाँचौं बैठकमा सिक्किमको प्रतिनिधित्व गर्नुभयो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री श्री पीयूष गोयलको अध्यक्षतामा सम्पन्न यस बैठकमा देशका विभिन्न राज्यका मन्त्रीहरू र उच्च अधिकारीहरूले विकसित भारत 2047को लक्ष्य हासिल गर्न निर्यात बढाउने रणनीतिहरूबारे छलफल गरेका थिए। बैठकलाई सम्बोधन गर्दै मन्त्री श्री भोटियाले सिक्किमलाई देशकै पहिलो पूर्ण जैविक राज्यका रूपमा प्रस्तुत गर्दै फार्मास्युटिकल्स, अर्ग्यानिक कृषि, जीआई ट्याग प्राप्त उत्पादन, जडीबुटी र दिगो पर्यटनका क्षेत्रमा राज्यको ठूलो सम्भावना रहेको बताउनुभयो। उहाँले मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको नेतृत्वमा राज्यमा निर्यात प्रवर्धन केन्द्र स्थापना, विकास र जस्ता नवप्रवर्तनकारी योजनाहरू सुरु गरिएको जानकारी दिनुभयो। भुटानमा सम्पन्न 16औं दक्षिण एसियाली बडी बिल्डिङ तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिप 2026मा भारतको प्रतिनिधित्व गर्दै सिक्किमकी सुश्री अर्पणा गुरुङले ऐतिहासिक सफलता हासिल गरेकी छन्। पाक्योङ सूचना एवं जनसम्पर्क विभागमा कार्यरत अर्पणा गुरुङले प्रतियोगितामा एक स्वर्ण र एक रजत पदक जित्न सफल भएकी हुन्। उनले महिला मोडल फिजिक्स विधामा स्वर्ण पदक र महिला स्विमसुट फिजिक्स मोडल विधामा रजत पदक प्राप्त गरी देश र राज्यको नाम विश्वस्तरमा प्रसिद्ध बनाएकी छन्। उनको यस गौरवमय उपलब्धिप्रति उनलाई सबैतिरबाट बधाई तथा शुभकामना प्राप्त भइरहेको छ। पन्जाबको जालन्धरमा सम्पन्न पाँचौं राष्ट्रिय अन्डर 15 सब जुनियर बक्सिङ प्रतियोगितामा कांस्य पदक जित्न सफल सोरेङकी युवा बक्सर सोनिया सुब्बालाई आज मल्ली चेकपोस्टमा भव्य स्वागत तथा सम्मान गरियो। सोरेङ जिल्ला बक्सिङ सङ्घ र सिक्किम एमेच्योर बक्सिङ सङ्घको संयुक्त तत्वावधानमा यो कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा सोरेङ च्याखुङ क्षेत्रका विधायक श्री आदित्य गोले मुख्य अतिथिको रूपमा उपस्थित भई राज्य सरकार खेलाडीहरूको सपना साकार पार्न हर सम्भव सहयोग गर्न प्रतिबद्ध रहेको जानकारी दिँदै विजेता खेलाडी सोनिया सुब्बा, प्रशिक्षक श्री सुमन लेप्चा, प्रशिक्षार्थी सुश्री अर्पणा लेप्चा र पूर्व प्रशिक्षार्थी सुश्री दिपु भगतलाई हार्दिक बधाई तथा शुभकामना दिँदै सम्मान गर्नुभयो। सोरेङका प्रहरी उपरीक्षक श्री नकुल प्रधानको अध्यक्षतामा आज सोरेङ ट्याक्सी स्ट्यान्डमा ट्याक्सी चालक सङ्घका सदस्यहरू, स्थानीय सरोकारवाला र सर्वसाधारणका लागि एक साइबर ठगी सचेतना कार्यक्रम आयोजना गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै एसपी श्री प्रधानले अनलाइन मार्फत हुने विभिन्न प्रकारका साइबर ठगीबारे विस्तृत जानकारी दिनुभयो र डिजिटल माध्यमहरू प्रयोग गर्दा सचेत रहन आग्रह गर्नुभयो। उहाँले सिक्किम पुलिसले साइबर अपराध विरुद्ध जनचेतना जगाउन र नागरिकहरूलाई सुरक्षित राख्न जुलाई महिनालाई साइबर ठगी सचेतना महिना घोषणा गरेको जानकारी पनि दिनुभयो। नेपाली साहित्य परिषद सिक्किमले आगामी 13 जुलाई 2026मा आयोजना हुने 212औं भानु जयन्ती समारोहका अवसरमा प्रदान गरिने विभिन्न प्रतिष्ठित पुरस्कार तथा सम्मानहरूको घोषणा गरेको छ। परिषदका अध्यक्ष हरि ढुङ्गेलका अनुसार यस वर्षको भाषा गौरव सम्मान 2026 गेजिङ जिल्लाका टासी भोटिया र पाक्योङ जिल्लाका निम दोर्जी लेप्चालाई प्रदान गरिनेछ भने यसअघि नै सोरेङ निवासी सुकराज सुब्बालाई भानु पुरस्कार दिने घोषणा भइसकेको छ। भाषा हाम्रो सभ्यता, वेशभूषा हाम्रो संस्कृति भन्ने मूल नाराका साथ गान्तोकमा दुई चरणमा आयोजना हुने उक्त समारोहमा विभिन्न क्षेत्रमा निरन्तर योगदान पुर्याउने व्यक्तित्वहरूलाई सेवाश्री सम्मानबाट पनि विभूषित गरिनेछ, जसमा भाषातर्फ कमल काफ्ले र एसएम बस्नेत, साहित्यतर्फ जयदीप सुब्बा, सङ्गीततर्फ जीवन शर्मा र राकेश कार्की ढोली, नाट्य क्षेत्रबाट पूरणदीप शर्मा र रेवती लेप्चा, पत्रकारितातर्फ धीरज बान्तवा र कविता शर्मा, चित्रकारितामा बीके सुब्बा तथा नृत्य विधाबाट अनु प्रधान रहनुभएको छ। मगन जिल्ला सिप समितिको एक महत्त्वपूर्ण बैठक आज महकुमा अधिकारी श्री सन्दीप कुमारको अध्यक्षतामा मगन स्थित जिल्ला प्रशासनिक केन्द्रको सभाकक्षमा सम्पन्न भयो। आकाशवाणी गान्तोकबाट समाचार पूरा भयो।